संविधान आएको पनि अब 10 वर्ष भयो, यसलाई हामी संशोधन गर्नको लागि यो सरकार बनाउनु पर्या हो भनेर एक वर्षसम्म सफेद झुट बोले र एक वर्षमा चाहिँ उनीहरू अब नाङ्गिसके। कहाँ संविधान संशोधन बनाउने? न कुनै विचार छ, न कुनै कार्यदल बनाएका छन्, न कुनै आम जनतामा छलफल चलाएका छन्। यो धारा चाहिँ यसरी यसरी हामी संशोधन गर्दैछौँ भन्ने कुनै आएको छैन। के का लागि मिलेका रहेछन् भनेको एउटाको फाइल अर्कोले जोगाउने, अर्कोको फाइल अर्कोलाई जोगाउने। राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्ख्या र सामर्थ्य पुगेको दिन हामी प्रदेश सभा खारेज गर्नेवाला छौँ। त्यो 550 जना सांसदहरू प्रदेशमा, यी ठुला पार्टीहरूले कहिल्यै पनि सांसद मन्त्री बनाउन नसक्नेहरूलाई प्रदेशमा लगेर थन्काएका छन्, पार्क गरेका छन्। यिनीहरूले गाडी पार्क गरे जस्तो मान्छे पार्क गरेका छन्, ती माथि जान सक्दैनन्। अनि त्यो कार्यकर्ता पाल्नको लागि तपाईँ हामीले बुझाएको करबाट यिनीहरूले खर्च गरेर भरण पोषण गरिरहेका छन्। उनीहरूले सुरुमा चाहिँ गफ दिए, हामी संविधानै संशोधन गर्छौँ। संविधान संशोधन गर्न त 2/3 चाहिन्छ। अहिले 275 जना रहेको सांसदहरूको सङ्ख्यामध्ये कम्तीमा पनि 184 जना चाहिन्छ। त्यसैले 87-88 भएको काङ्ग्रेस, 77-78 भएको एमाले अनि अरू दुई चारवटा भारेभुरे पार्टी मिलेर 2/3 लिएर आउँछौँ र यो संविधान आएको पनि अब 10 वर्ष भयो, यसलाई हामी संशोधन गर्नको लागि यो सरकार बनाउनु पर्या हो भनेर एक वर्षसम्म सफेद झुट बोले, तर एक वर्षमा चाहिँ उनीहरू अब नाङ्गिसके। कहाँ संविधान संशोधन बनाउने? न कुनै विचार छ, न कुनै कार्यदल बनाएका छन्, न कुनै आम जनतामा छलफल चलाएका छन्। यो धारा चाहिँ यसरी यसरी हामी संशोधन गर्दैछौँ भन्ने कुनै आएको छैन। अर्को उनीहरूले गफ दिएका थिए एक वर्ष अगाडि, अर्थतन्त्र तङ्ग्र्याउँछौँ भनेर। त्यसमा तपाईँहरूलाई मैले धेरै व्याख्या गरिराख्नै परेन, त्यस्तो केही पनि भएको छैन। सुशासन कायम गर्छौँ भनेर अर्को बुँदा राखेका थिए। अब यो पहिला पहिला हिन्दी सिनेमा, आजकल नेपाल टेलिभिजनमा पनि आएको धेरै नै भइसक्यो। धारावाहिक श्रृङ्खलाहरू हरेक दिन काण्डै काण्ड तपाईँहरूले सुनिराख्नु भएकै छ। कहिले 78 लाख खायो रे मन्त्रीले, कहिले 32 लाख खायो रे, अनि त्यो घुस खुवाउने चाहिँ पूर्व मन्त्री रे। यस्तो लज्जास्पद अवस्थामा देशलाई पुर्याएका छन्। कुशासन, न कुनै संवैधानिक गतिशीलता, न कहीँ आर्थिक द्रुतता, के पनि छैन। त्यसैले ठुला दलहरू आखिर के का लागि मिलेका रहेछन् भनेको एउटाको फाइल अर्कोले जोगाउने, अर्कोको फाइल अर्कोलाई जोगाउने। र त्यो जुन रहस्यमय ढङ्गले मध्यरातमा सरकार बनेको थियो, त्यति बेला रवि लामिछानेजी हाम्रो पार्टीका सभापति सरकारमा हुनुहुन्थ्यो र त्यति बेलाका परिदृश्यहरू पनि यहाँ बारे यहाँहरू परिचित नै हुनुहुन्छ। कस्ता कस्ता काण्डहरू, भुटानी शरणार्थी जिउँदो नेपालीलाई नक्कली भुटानी बनाएर विदेशमा बेच्ने यो जुन काण्ड चलिरहेको थियो, त्यसबाट जोगाउनको लागि नै धेरै कुराहरू भएको, गिरिबन्धु लगायत अन्य काण्डहरू पनि यो छोप्नको लागि यो भएको भन्ने आम बुझाइ छ। र यो दिन प्रतिदिन अब एक वर्ष नै घर्केर गइसकेपछि चाहिँ यो लगभग स्पष्ट भएको छ, छर्लङ्ग भएको छ। यसले कुनै काम गर्ने छैन र यसले गरेको सबभन्दा ठुलो काम भनेको रवि लामिछानेलाई थुन्ने, त्यति हो। र त्यसको नतिजा, त्यसको परिणाम पनि अब यिनीहरूले भोग्दैछन्। अहिले 28 लाख जना नेपालीहरूले देशमा विदेशमा हस्ताक्षर गरिसक्नु भएको छ। अहिले 28 लाखले नै राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिनुभएको भने होइन, उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्नुहोला भने पनि होइन, तर आज हस्ताक्षर गर्नेहरू मात्र पनि राष्ट्रिय स्वतन्त्र पार्टीप्रति नरम भावना, झुकाव राख्ने मात्र पनि होइन। 50 लाख नाग्छ जस्तो मलाई लागेको छ। र यो सङ्ख्या किन महत्त्वपूर्ण छ भने तपाईँहरूलाई लाग्दो हो, यता हेरे पनि काङ्ग्रेसीकरण, यता हो भने एमालेकरण, राज्यका सारा अङ्गहरू कब्जा गरेका छन्। प्रहरीदेखि कर्मचारीदेखि पूर्ण रूपले स्वायत्त हुनुपर्ने, शक्ति पृथकीकरणको सिद्धान्त अनुसार पूर्ण रूपले स्वतन्त्र रूपले काम गर्नुपर्ने न्यायपालिका पनि कतै न कतै दलीय छायामा रहेको छ। त्यसैले राज्यका कुनै पनि अङ्ग अहिले चोखा रहेका छैनन्।
सबैमा यो दलीयकरणले गाँजेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्ख्या र सामर्थ्य पुगेको दिन हामी प्रदेश सभा खारेज गर्नेवाला छौँ। त्यो 550 जना सांसदहरू प्रदेशमा, यी ठुला पार्टीहरूले कहिल्यै पनि सांसद मन्त्री बनाउन नसक्नेहरूलाई प्रदेशमा लगेर थन्काएका छन्, पार्क गरेका छन्। यिनीहरूले गाडी पार्क गरे जस्तो मान्छे पार्क गरेका छन्, ती माथि जान सक्दैनन्। अनि त्यो कार्यकर्ता पाल्नको लागि तपाईँ हामीले बुझाएको करबाट यिनीहरूले खर्च गरेर भरण पोषण गरिरहेका छन्। अहिले 884 जना सांसद तपाईँ हामीले पालिरहेका छौँ। तपाईँहरूले चुरोट किन्दा पनि कर तिर्नुहुन्छ, चाउचाउ किन्दा पनि कर तिर्नुहुन्छ, चिनी र दामल र दाल र चामल किन्दा पनि तपाईँहरूले कर तिर्नुहुन्छ। त्यो तपाईँ हामीले तिरेको करबाट पालिएका यो देशमा 884 जना सांसद रहेछ। 884 जना सांसद मध्ये त्यो 550 जना सांसदहरू प्रदेशमा, यी ठुला पार्टीहरूले कहिल्यै पनि सांसद मन्त्री बनाउन नसक्नेहरूलाई प्रदेशमा लगेर थन्काएका छन्, पार्क गरेका छन्। यिनीहरूले गाडी पार्क गरे जस्तो मान्छे पार्क गरेका छन्, ती माथि जान सक्दैनन्। अनि त्यो कार्यकर्ता पाल्नको लागि तपाईँ हामीले बुझाएको करबाट यिनीहरूले खर्च गरेर भरण पोषण गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्ख्या र सामर्थ्य पुगेको दिन हामी प्रदेश सभा खारेज गर्नेवाला छौँ। त्यसैले त्यसलाई 550 जना सांसदहरू त्योबाट घट्नेछन्। अहिलेको 275 जना भएको प्रतिनिधि सभालाई पनि हामी घटाउनेछौँ। समावेशी स्वरूपको त्यो हुनेछ, तर सङ्ख्या स्वाट्टै घट्नेछ। 59 जना रहेको राष्ट्रिय सभालाई पनि हामी घटाउनेछौँ। हामी प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा छौँ। र अघि केही साथीहरूले सनातन धर्म इत्यादिका कुराहरू गर्नुभयो। हाम्रो आफ्नै दस्तावेजहरू तपाईँहरूले पढिदिनु होला। आफ्नै दस्तावेजहरू पढिदिनु भयो भने यसरी सार्वजनिक ठाउँमा प्रश्न सोधिराख्नुपर्ने आवश्यकतै छैन। नेपालको इतिहास, नेपालको सनातन सभ्यताप्रति हामीलाई गर्व छ भनेर हामीले लेखेका छौँ। हामीले हाम्रो सनातन सभ्यता हामी जोगाउँछौँ, यसमाथि भइरहेको अतिक्रमण हामी जोगाउँछौँ भनेको छौँ। सनातन सभ्यता भनेको के? यही माटोमा हुर्केको हाम्रो हिन्दू धर्म, यही माटोमा हुर्केको हाम्रो बुद्ध धर्म र पूर्वतिर जानुभयो भने यही माटोमा हुर्केको हाम्रो किराँत धर्म। यिनीहरूलाई हामी जगेर्ना गर्छौँ, जोगाउँछौँ। यसमाथि हुने अवाञ्छित आक्रमणहरूलाई हामी प्रतिकार गर्छौँ र नेपालका ऐन कानुन संविधान अनुरूप यो सनातन सभ्यताको हामी पहरेदार भएर अगाडि बढ्छौँ। तर यसो भन्दै गर्दा हामीले के पनि भनेका छौँ भने हामी बहुलवादी लोकतान्त्रिक पार्टी हौँ। हामी यो विविधतालाई स्वीकार गर्छौँ, विचारहरूको बहुलतालाई स्वीकार गर्छौँ। मानिसहरू थरी थरीका हुन्छन्। 125 जति त हाम्रा जात जाति नै छन्। 1% भन्दा ठुलो जनसङ्ख्याको हिस्सा भएका विभिन्न जात जातिहरू त 18वटा छन्। 125 सबै जोड्दाखेरि 18वटा समूह त हाम्रो 1% भन्दा बढी छ। 3 करोडको देशमा 1% भन्दा ठुलो क्लस्टर भएर बसेका छन्। तपाईँहरूकै रामेछाप जिल्लामा ठुलो तामाङ जातिको चाहिँ बाहुल्य छ। मधेसतिर जानुभयो भने मधेसीहरू सँगसँगै थारूको त्यत्रै 6% 7% को बाहुल्य छ। त्यसैले यो बहुलवादमा विश्वास गरिसकेको एउटा उन्नत लोकतान्त्रिक पार्टीले सबैलाई एउटै मालामा उन्ने कसम पनि खाएको हुन्छ र हामीले पारस्परिक सम्मान र सह अस्तित्वको सिद्धान्तलाई पनि सँगसँगै स्वीकार गरेका छौँ। 753 पालिकाहरूमध्ये कम्तीमा पनि 100, 150, 200 चाहिँ मेयर जित्ने खालका को हुन् त? हाम्रा बालेन, हाम्रा गोपी हमाल, हाम्रा हर्कहरू को हुन् त? के हामीले तयार गरेका छौँ? दायाँ हेर्नुहोस्, बायाँ हेर्नुहोस्, अगाडि हेर्नुहोस्, पछाडि हेर्नुहोस्। हामीले सक्दैनौँ भन्यो भने खोज्नु पर्यो, ल्याउनु पर्यो, तयारी गर्नु पर्यो। र मलाई खुसी लाग्छ केही नगरपालिकाका निर्वाचित नगर सभापतिहरूले म कहाँ आएर उपसभापतिज्यू, म हालै रासोपाबाट नगर सभापतिमा निर्वाचित भएँ, तर म अर्को 5 वर्ष कुर्नेवाला छु, म तयार भएको छैन, फलानो चाहिँ एकदम रेडी छ, उसलाई भित्र्याउँ, उसलाई मेयरको रूपमा प्रस्तुत गरौँ, म आफै चाहिँ दावेदार हुँदा हुँदै पनि म 5 वर्ष पछाडि धकिएलेर म अर्को चक्रमा, अर्को चुनावी चक्रमा चाहिँ म मेयर हुन्छु भनेर त्यस्तो भन्ने त्यो त्यागको भावना अनुसार अगाडि बढ्ने रासोपाकै साथीहरू पनि अहिले तयार भएका छन्। त्यसैले निषेध होइन, हामीले फराकिलो आँगन बनाउनु पर्नेछ, अब्बल क्षमतावान मानिसहरूलाई ल्याउनु पर्नेछ, किनकि हामीले घोषणा गरेको कुरा सानोतिनो लरतरो होइन, यो ठुलो महत्त्वाकांक्षा हामीले देखाएका छौँ। र रासोपा पनि फेल भयो भने अब अर्को एउटा दुईटा पुस्तामा यस्तो पार्टी बन्नेवाला छैन। र आशा मारेर तपाईँ हामी दसैँ तिहारमा कोही कोही यसो तास खेल्छौँ नि, मिड प्याक गरेर हापेर हिँड्या जस्तो हिँड्नुपर्ने हुन्छ। त्यसैले यो गर्ने छुट हामीसँग छैन। जनसाङ्ख्यिक बनोटले गर्दा, युवाहरू यत्रो सङ्ख्यामा 9 लाख 10 लाखको सङ्ख्यामा विदेशिने, उनीहरूले पठाइदिएको पैसा यहाँबाट वृद्ध वृद्धा बुवा आमाहरू पालिने, अनि यसो 2-4 वर्ष बोर्डिङ सोर्डिङमा अल्झाउने, त्यही 16 वर्ष 18 वर्ष नपुगुन्जेल नेपाल चाहिँ एउटा कि नर्सरी कि वृद्धाश्रम मात्र भएर बस्ने जुन जोखिम छ यसलाई हामीले चिर्नुपर्छ। अन्तिम आशाको रूपमा रास्वपा आएको छ। रवि लामिछानेजीले यो दुःख गर्नु परेको थिएन, उहाँले यो जोखिम मोल्नु परेको थिएन। मिडियामा आइ थियो, नाम कमाउनु भएको थियो, दाम कमाउनु भएको थियो, प्रतिष्ठा थियो, कीर्ति फैलिएको थियो। उहाँलाई के पुगेको थिएन र यो जोखिम र यो आँट गरेर उहाँले नयाँ पार्टी नै यी पुरानाहरूलाई ललकार्दै मैदानमा आउनुभयो। आज त्यो ललकारेको मूल्य उहाँले राजनीतिक प्रतिशोध मार्फत बेहोरिरहनु भएको छ। त्यसैले यो सबै कुरा हामीले बुझ्नुपर्छ र उहाँलाई अब यसरी कानुनी जन्जालमा फसाइएको छ कि उहाँलाई यो कानुनी राजनीतिक प्रकृतिको यो कानुनी प्रक्रियाबाट सहज रूपले बाहिर लिएर आउनको लागि पनि अब यो राजनीतिक मुद्दा पनि बनेको छ र राष्ट्रिय स्वतन्त्र पार्टी राजनीतिक रूपले बलियो नभइकन यिनीहरूले टेर्नेवाला छैन। त्यसैले पनि हाम्रो लागि 84 चाहिँ देश बनाउने सँगसँगै हाम्रो रवि लामिछानेजीको जुन कानुनी लडाइँ छ त्यसमा न्यायपालिकामाथि कार्यपालिका हाबी नहुनको लागि, हुन नदिनको लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्ख्या र सामर्थ्य बढ्नुपर्ने हुन्छ। यसरी चाहिँ हामी अगाडि बढ्दैछौँ।